केही भन्नुहुन्छ?
छोरालाई म घर आओस्, काहीँ पीडित भएर बसेको भए नि घर आओस्, बिहारेको भए नि घर आओस्, त्यति हो कुरो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय सम्मानित बुवा अहिले मलाई भेट्न आउनु भएको छ आफ्नो समस्या लिएर। कपिलवस्तुबाट सालझन्डी नगर, सालझन्डीभन्दा अगाडिपट्टि कचन गाउँपालिकादेखि बुवा आउनुभएको हो। बुवा नमस्कार। बुवाको शुभ नाम?
खगराज शर्मा।
खगराज शर्मा।
हजुर।
कसलाई के भयो बुवा?
आइमे बिमारी छे, छोरो हरायो।
छोराको नाम?
सूर्यप्रसाद शर्मा।
कति वर्ष भयो छोरा हराएको?
8 वर्ष भयो।
कसरी कहाँदेखि हराउनु भयो बुवा?
अब पहिला बाहिर गएको हो, बाहिरबाट फेरि चितवन आएको भन्ने पनि थाहा पाइन्छ। त्यहाँबाट अहिले 8 वर्ष भयो त्यो गायब भएको। र हामी पीडित भइयो बुढाबुढी। जसरी पनि छोरो घर आओस्, भित्र परेको पनि घर आओस्, पैसा लिएर म जान्छु बरु चाहिँ है। आमा आयो कि भोलि मर्ने अवस्था भइसकेको छ, अरू नभए नि किरिया त पाउली भन्ने आशा।
आमाको नाम?
सरस्वती शर्मा।
घरमा को को हुनुहुन्छ?
घरमा एउटी बुहारी छ।
हजुरको छोरा हराउँदा हजुरको बसाइ त्यही कपिलवस्तु नै थियो?
म वहीँ छु। 3 वर्ष भयो म सुतेको, बिस्तर भएर लगाएर सुतेको।
ए हजुर आफै बिरामी भएर।
अहिले लालीगुराँसले मलाई घर पनि बनाइदिन्छ।
ए
सबै गाउँले मिलेर 2 कोठाको घर बनाइदिन्छन्। अहिले सरेको आयो, 5 गते सरेको म पीडित छु हजुर, सबै कुराबाट। छोराले गर्दाखेरि पीडित भएँ। मलाई जसरी भए पनि त्यही छोरो।
छोरा कसरी हराउनु भयो त केही याद छ बुवा?
मलाई केही यादै छैन। यहाँ चितवन आएको अरे, कता कता के गरेको अरे, के हो अरे, कहाँ बिहा गरेको अरे भनी भन्ने सुनिन्छ। त्यो केटी छोडेर नि गएको अरे भनिन्छ। कसैले भन्छन् बम्बई छ अरे, कसैले भन्छन् मद्रास छ अरे, कसैले भन्छन् दिल्ली छ अरे भन्छन्। खास गरी यहाँ छ ठेगाना छ भनेर कसैले भनेका छैनन् हजुर। जसरी भए नि घर चाहिँ कहीँ बसेको भए नि घर आइदिए राम्रो हुने थियो, नभए 2-4 पैसा चाहिँ घर आउने खर्च नभए घर ल्याइदिए, अथवा बाबुलाई चाहिँ घर आइदिए हुन्थ्यो भन्ने हामीहरूको मेरो धारणा। अहिले 3 जना मान्छे गाडी रिजर्भ गरेर म यहाँ हजुरलाई सुनेको हुनाले यहाँ आएको।
छोरालाई केही भन्नुहुन्छ? यदि छोरा कतै बसेका छन् भने केही भन्नुहुन्छ?
छोरालाई म घर आओस्, काहीँ पीडित भएर बसेको भए नि घर आओस्, बिहारेको भए नि घर आओस्, त्यति हो कुरो हजुर।
के नाम रे बुवा छोराको?
मेरो सूर्यप्रसाद शर्मा।
सूर्यप्रसाद कि शर्मा। सूर्यप्रसाद शर्मा सम्पर्कविहीन हुनुहुन्छ। यतिका वर्ष हो केही अत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्नु हो, तर पनि कहीँ कतै केही खबर आएन। बुवा आज पनि छोरा भेटिने आशामा हुनुहुन्छ। आमा घरमा बिरामी भएर थला पर्नु भएको छ। अन्तिमचोटि आफूले जन्माएको आफ्नो सन्तान भेट्ने चाहना छ, आफ्नो सन्तानलाई घरमा ल्याउने चाहना छ। आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको एउटा सन्तान हराउँदाको पीडा कति हुन्छ सायद जसको घरमा परेको छ उसैलाई थाहा छ। सन्तान भन्ने चिज फरक कुरा हो। यो उमेरको बुवा सालझन्डीदेखि यस्तो बाटो बिग्रिएको बाटो बिरामी भई भई लौरो टेकेर आज कसैको सहारामा यहाँसम्म आउनु भएको छ। यो सामान्य कुरा छैन। एउटा मानवताका दृष्टिकोणले यो फरक चिज हो। मान्छेलाई छुने कुरा हो, मान्छेलाई रुवाउने कुरा हो। त्यस कारण म आग्रह गर्छु दाई, तपाईँ जहाँ हुनुहुन्छ बा आमा सम्झेर आइदिनुहोस्। जुनसुकै अवस्थामा भए पनि, यदि बिहा गरेको भए पनि, केही भएको भए पनि, जस्तोसुकै अवस्थामा भए पनि हजुर एकचोटि आफूलाई जन्म दिने आफ्ना बा आमा सम्झेर आफ्नो घर, उही घर जहाँ हजुर हिँड्दा पनि त्यही घर थियो, त्यही छ अहिले पनि घर, त्यहीँ आउन आग्रह गर्छु। अहिले कसरी घर बनाइदिएर राख्नुपर्ने अवस्था छ, त्यस कारण अत्यन्तै गाह्रो छ यो परिवार, एउटा पीडामा हुनुहुन्छ। कसैले उहाँलाई देखेमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैले सबैतिर पुऱ्याइदिन आग्रह गर्छु। नआत्तिनु बुवा, म बुझ्छु, म प्रयास गर्छु, कतैबाट केही खबर आयो भने गर्छु।
हजुर, धन्यवाद।
हस् बुवा, ल आफ्नो ख्याल गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।